छात्रा दिया श्रेष्ठ आज हजुरहरू सामु नेपाली मौलिक चाडपर्व हामीले गर्नुपर्छ गर्व भन्ने शीर्षकमा आफ्नो भनाइ प्रस्तुत गर्न आएकी छु। हाम्रो देश नेपाल बहुजातीय, बहुभाषिक र बहुसंस्कृतिको देश हो। यही विविधताभित्र लुकेको एकता नै हामी नेपालीहरूको सबैभन्दा ठुलो विशेषता हो र यस विशेषतालाई जोगाइरहने सबैभन्दा बलियो माध्यम भनेकै हाम्रा मौलिक चाडपर्वहरू हुन्। यी चाडपर्वहरू केवल रमाइलो गर्ने माध्यम मात्रै नभई हाम्रो पहिचान र सामाजिक चेतनाका जीवित प्रमाण हुन्। आज विश्वभरका 195वटा देशहरूमध्ये हामीले जतिवटा देशलाई चिनेका छौँ, ती सबैलाई चिन्नुको पछाडि एक न एक कारण हुन्छ। उदाहरणको लागि रुसलाई सबैभन्दा ठुलो देश भनेर चिनिन्छ भने भ्याटिकन सिटीलाई सबैभन्दा सानो देश भनेर चिनिन्छ। जापानलाई त्यहाँको आधुनिक प्रविधिका कारण चिनिन्छ भने भुटानलाई त्यहाँको पौराणिक रहनसहनका कारण चिनिन्छ। त्यसै गरी हाम्रो नेपाललाई पनि यहाँको चालचलन, परम्परा, संस्कृति र यहाँको प्रत्येक गतिविधिले चिनाउँछ र यी सबै कुरालाई सँगै एकसाथ प्रस्तुत गर्ने एक मूल विधि भनेकै हाम्रा मौलिक चाडपर्व हुन्। यी पर्वले नै विश्व सामु नेपालको अस्तित्व र पहिचान प्रष्ट पारेको हुन्छ। त्यसैले महोदय, मौलिकता भनेको आफै आफैमा कहिले कमजोर हुँदैन। यदि कमजोर हुन्छ भने हामीले नै गर्व नगरेर कमजोर हुन्छ र यही मौलिकतालाई कमजोर हुन नदिई बलियो बनाई अघि बढाइरहने हाम्रा विशेष चाडपर्वमा भने जीवनका गहिरा दर्शन लुकेका हुन्छन्। उदाहरणका लागि हामी हिन्दूहरूको महान चाड दसैँले सत्य, शक्ति र पारिवारिक सम्बन्धको सन्देश दिन्छ। तिहारले मानव, प्रकृति र जीवजन्तु बीचको सम्बन्धलाई सम्मान गर्न सिकाउँछ। तिजले महिलाहरूको भावना, सहनशीलता र सामाजिक चेतनालाई उजागर गर्छ। यस्ता अन्य चाडपर्वहरूले हाम्रो समाजमा अनुशासन र नैतिकता कायम गरेका हुन्छन्। यसर्थ समाजमा अति महत्त्व बोक्ने हाम्रा मौलिक चाडपर्वको गर्व हामीले नै नगरे कसले गर्छ त? हामीले स्थापना गरेको धर्मको पालना हामीले नै गर्नुपर्छ। यदि यस्तो नगर्ने हो भने हाम्रो पहिचान बिस्तारै अझेलमा पर्दै जानेछ। भाषा हराउँदा विचार हराउँछ, संस्कृति हराउँदा पहिचान हराउँछ। त्यसैले चाडपर्व मनाउनु भनेको केवल हाम्रो संस्कार मात्रै नभई हाम्रो कर्तव्य हो। तर आजको यस परिवर्तित समाजमा आधुनिकता र पराया संस्कृतिको प्रभावका कारण कतिपय युवाहरू आफ्नै मौलिक चाडपर्व मनाउन पनि हिचकिचाउँछन्। विदेशी संस्कृतिलाई चाहिँ स्टाइलिस भन्ने अनि आफ्नै संस्कृतिलाई चाहिँ पुरानो सोच भनेर होच्याउने प्रवृत्ति बढ्दो छ। यदि यस्तै चलिरहने हो भने हाम्रो संस्कृतिको लागि ठुलो खतरा हुन सक्छ। आजको पुस्ताले के बुझ्नुपर्छ भन्दा गर्व भनेको अरूभन्दा माथि देखिनु होइन, आफू को हो भन्ने बुझ्नु नै गर्व हो। र हामी नेपाली हौँ भन्ने कुरा तब मात्रै बलियो हुन्छ जब हामीले हाम्रो चाडपर्व, भाषा र संस्कृतिलाई आत्मसात गर्छौँ। हामीले चाडपर्व मनाउने शैली समयअनुसार परिवर्तन गर्न सक्छौँ, तर यसको अस्तित्व भने मेटिन दिनु हुँदैन। आधुनिक प्रविधिको प्रयोग गरौँ, नयाँ सोच विकास गरौँ, तर आफ्नो मौलिकतालाई गुमाएर होइन। अन्त्यमा म यति भन्न चाहन्छु, हाम्रो मौलिक चाडपर्व हामीले गर्नु नै पर्छ गर्व, किनभने यही हाम्रो इतिहास थियो, यही हाम्रो वर्तमान हो र यही हाम्रो भविष्य हुनेछ। भोलि गएर विश्वले नेपाललाई चिन्छ कि चिन्दैन भन्ने कुरा हाम्रो हातमा छ। यदि आजैदेखि नयाँ पुस्तालाई नसिकाउने हो भने भोलि गएर नेपाल एक नामको मात्रै देश रहन्छ, एकताको राष्ट्र रहँदैन। त्यसैले आजैबाट आफ्नो मौलिकता बचाउन लागौँ भन्ने कुरामा म आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।